Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2076 साल असार महिना 4 गते बुधबार गोरखापत्रको ज्ञान सागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट कार्यक्रममा स्थानीय तह तयारी कक्षा सञ्चालन भइरहेको छ। यदि इच्छुक हुनुहुन्छ भने 9869995445 मा सम्पर्क गरेर एडमिसन गराउनुहोला। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलो प्रश्नमा रहेको छ, विपद व्यवस्थापन, पुनर्निर्माण, ऊर्जा र जलवायु परिवर्तनको क्षेत्रमा स्थानीय तहको भूमिका सम्बन्धी दक्षिण एसियाली सम्मेलन काठमाडौँमा कहिले सम्पन्न भयो? विक्रम सम्वत 2076 जेठ 27 देखि 28 गतेसम्म। नेपालसहित भारत, पाकिस्तान, बङ्गलादेश र श्रीलङ्काका स्थानीय तहका जनप्रतिनिधि विज्ञको सहभागिता रहेको सम्मेलनमा चीन पनि सहभागी भएको थियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, गाउँपालिका राष्ट्रिय महासङ्घ, नेपाल नगरपालिका सङ्घ, त्यसै United City and Local Government Asia Pacific र युरोपेली युनियनको संयुक्त आयोजनामा आयोजित सो सम्मेलनले 7 बुँदे कार्ययोजना पारित गरेको थियो। सम्मेलनले दक्षिण एसियामा विपदपछिको पुनर्निर्माण र पुनर्स्थापनामा दिगोपना र समावेशी उत्थानशीलताका लागि केन्द्रीय सरकार र स्थानीय तहसँग सहकार्य गर्न आग्रह गरेको छ। सम्मेलनले स्थानीय सरकार मार्फत दिगो विकास लक्ष्य, सहरी मुद्दा एवं विपद जोखिम न्यूनीकरण स्ट्यान्डर्ड फ्रेमवर्कको प्रभावकारी स्थानीयकरणका लागि स्थानीय सरकारलाई सबलीकरण गर्नुपर्नेमा जोड दिएको छ। सन् 2015मा जापानमा भएको सम्मेलनले विपद न्यूनीकरणका लागि सन् 2030 सम्मको स्ट्यान्डर्ड फ्रेमवर्क तयार पारेको थियो। त्यसैगरी विश्वका मुद्दाको स्थानीय स्तरमा प्रभावकारी कार्यान्वयनका अनुभव तथा सकारात्मक अभ्यास साझेदारी गर्न दक्षिण एसियाका स्थानीय सरकार तथा तिनका सङ्घबीच सहयोग वृद्धि गर्ने प्रतिबद्धता व्यक्त गरिएको थियो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, सरकारले लुम्बिनीमा कहिले संयुक्त राष्ट्रसङ्घ बुद्ध जयन्ती दिवस मनाउने निर्णय गरेको छ? सन् 2020। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल आदिवासी जनजाति चलचित्र महासङ्घद्वारा 2076 जेठमा आयोजित तेस्रो आदिवासी जनजाति चलचित्र महोत्सव 2076मा उत्कृष्ट चलचित्र कुन घोषित भयो? लिम्बू भाषाको च्याब्रुङ। त्यस्तै अर्को प्रश्न रहेको छ, धुलीखेल नगरपालिका 10लाई बाल मैत्री वडा कहिले घोषणा गरिएको हो? विक्रम सम्वत 2076 जेठ 27 गते। त्यस्तै विद्यालयमा एक दिन कक्षा कोठामा एक दिन नामक शैक्षिक अभियान कुन प्रदेशले सञ्चालन गरेको छ? प्रदेश नम्बर 5ले विक्रम सम्वत 2075 पुस 16 गतेदेखि सो अभियान सुरु गरेको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, बाल तथा मातृ मृत्युदर कम गर्ने उद्देश्यका साथ शून्य होम डेलिभरी अभियान सञ्चालन गर्ने स्थानीय तह कुन हो? मालिका गाउँपालिका गुल्मी। त्यस्तै अर्को प्रश्न रहेको छ, मुख्यमन्त्री कप अन्तर प्रदेश खेलकुद प्रतियोगिताको उपाधि कसले जित्यो? सुदूरपश्चिम। प्रतियोगितामा प्रदेश 1 द्वितीय र प्रदेश 5 तृतीय भएका थिए। त्यस्तै अर्को प्रश्न रहेको छ, भन्सार विभागले वैदेशिक व्यापारमा निकासी पैठारी सङ्केत नम्बर एक्जिम कोड अनिवार्य गर्ने व्यवस्था कहिलेदेखि सुरु गर्ने निर्णय गरेको हो? विक्रम सम्वत 2074 श्रावण 1 गतेदेखि। त्यस्तै साङ्घाई सहयोग सङ्गठनका सदस्य राष्ट्रको सङ्ख्या कति रहेको छ? 8। चीन, काजाकिस्तान, किर्गिस्तान, रुस, ताजिकिस्तान, उज्बेकिस्तान, भारत र पाकिस्तान रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, सरकारद्वारा मनाउन लागि नेपाल भ्रमण वर्ष 2020 का लागि प्रमुख साझेदार कसलाई बनाइने भएको छ? गैर आवासीय नेपाली सङ्घ NRN लाई। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको इतिहासमा सबैभन्दा लामो समय चलेको संसद अधिवेशन कुन हो? विक्रम सम्वत 2073 वैशाख 21 देखि विक्रम सम्वत 2074 जेठ 4 सम्म चलेको अधिवेशन हो। 381 दिनसम्म चलेको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, गृह मन्त्रालयले कति जातिलाई अल्पसंख्यक भनी तोकेको छ? 98वटा। यो विक्रम सम्वत 2074 वैशाख 8 गते तोकेको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, बाल श्रम विरुद्धको अन्तर्राष्ट्रिय दिवस कहिले मनाउने गरिन्छ? जुन 12 तारिकका दिन। त्यस्तै अर्को प्रश्नमा रहेको छ, विक्रम सम्वत 2073 पुस महिनामा सार्वजनिक दिगो विकासका लागि प्रकृति संरक्षणको राष्ट्रिय रणनीति प्रारूपको अवधि कुन हो? विक्रम सम्वत 2072 देखि विक्रम सम्वत 2087 सम्मको। त्यस्तै अर्को प्रश्न रहेको छ, काठमाडौँ महानगरपालिकामा औपचारिक रूपमा विद्युतीय नक्सा पास प्रणालीको सुरुवात कहिलेदेखि भयो? विक्रम सम्वत 2072 मङ्सिर 20 गते। त्यसै नेपालमा 2074मा सम्पन्न सङ्घ, प्रदेश र स्थानीय तह निर्वाचनमा महिला प्रतिनिधित्व कति प्रतिशत रहेको छ? 36.28%। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा सामाजिक सुरक्षा कर कुन आर्थिक वर्षदेखि लिन सुरु गरिएको हो? आर्थिक वर्ष 2066-67 देखि। त्यस्तै नेपाल र संयुक्त अरब इमिरेट्स UAE बीच शून्य लागतमा नेपाली श्रमिक जान पाउने गरी नयाँ श्रम समझदारी MOU कहिले भएको हो? सन् 2019 जुन 14 तारिक। त्यस्तै अर्को प्रश्न रहेको छ, मकवानपुरको भीमफेदी गाउँपालिका स्थित सानोटारमा रहेको कुलेखानी तेस्रो जलविद्युत आयोजनाको विद्युत उत्पादन परीक्षण कहिले गरिएको हो? विक्रम सम्वत 2076 जेठ 26 गते। यो 14 मेगावाट क्षमताको रहेको छ यो आयोजना। त्यस्तो अर्को प्रश्न रहेको छ, लामो समयदेखि निर्माण गर्ने चर्चामै सीमित हुँदै आएको कर्णाली चिसापानी बहुउद्देशीय आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 10,800 मेगावाट रहेको छ। त्यस्तो अर्को प्रश्न रहेको छ, नेपालमा कुन वर्षलाई घुमफिर वर्षका रूपमा मनाइयो? विक्रम सम्वत 2073लाई। त्यसै सरकारले सुरक्षित मातृत्व सम्बन्धी विशेष अभियान सञ्चालन वर्षका रूपमा कुन वर्षलाई घोषणा गरेको हो? विक्रम सम्वत 2075लाई वैशाख पहिलो सातादेखि अभियान प्रारम्भ गरिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, जयतु संस्कृतम आन्दोलनको प्रारम्भ कहिले भएको थियो? विक्रम सम्वत 2004 असार 1 गते। त्यस्तै अर्को प्रश्न रहेको छ, 2075 सालको उत्तम शान्ति पुरस्कार कुन कृतिलाई प्रदान गरियो? दक्षिणायन यो निबन्ध रहेको छ। यो इल्या भट्टराईद्वारा लिखित निबन्ध हो। त्यसै अर्को प्रश्न रहेको छ, सरकारले प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार कोष स्थापना गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2075 मङ्सिर 17 गते। त्यसै नेपालमा जन्म, मृत्यु, विवाह, बसाइसराई आदिको दर्ता कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत 2034 वैशाख 1 गतेदेखि। त्यस्तै डेमोग्राफी भन्नाले के बुझिन्छ? जनसङ्ख्या सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई डेमोग्राफी भनिन्छ। त्यस्तै नेपालमा हालसम्म भएका सार्क शिखर सम्मेलन कुन कुन हुन्? तेस्रो, 11औं र 18औं। त्यस्तै नेपाल टेलिभिजनका चारवटै च्यानल प्रसारणमा HD प्रविधि औपचारिक रूपमा कहिलेदेखि सुरु गरियो? विक्रम सम्वत 2075 माघ 17 गतेदेखि। नेपाल टेलिभिजनको 34औं वार्षिकोत्सवको अवसरमा चारवटै channel Nepal television, NTV plus, NTV news र NTV Kohalpur प्रसारणमा HD प्रविधि सुरु गरिएको थियो। नेपालको सबैभन्दा जेठो र अग्रणी टेलिभिजन प्रसारण संस्थाका रूपमा ख्याति कमाएको नेपाल टेलिभिजन 2041 सालमा स्थापना भएको थियो। यी प्रश्नहरूका सङ्कलक तथा प्रस्तुतकर्ताहरूलाई धन्यवाद दिँदै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। जाँदा जाँदै स्मार्ट कार्यक्रममा राष्ट्रिय वाणिज्य ब्याङ्क तह 4 5 क्र्यास कोर्स हुन लागिरहेको छ। एडमिसन गराउनको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गरिहाल्नुहोला। त्यस्तै स्थानीय तह तयारी तह 4 5 को फुल सिलेबस बेस्ड क्लास हुन सञ्चालन भइरहेको छ र यदि तपाईँहरू पनि त्यो क्लास लिन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर एडमिसन गराइरहनुहोला। नेपालको जुनसुकै ठाउँबाट जति पटक पनि हेर्न मिल्ने क्लास रहेको छ। यो अनलाइन मार्फत तपाईँहरूले क्लास गर्न सक्नुहुनेछ। त्यस्तै स्मार्ट कार्यक्रममा अनलाइन तथा ट्रेडिसनल क्लासेस पनि सञ्चालन भइरहेको छ। विस्तृत जानकारीको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। त्यस्तै हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ। स्मार्ट जिके 4 नामले, मनोहर सर मनोहर झा 4 र smart career academy smart GK 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।